कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो, सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो? परस्पर विरोधी प्रावधान कसले थप्यो? यस्ता अनेकन गम्भीर प्रश्नहरू उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिङ्गो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको छ। यो गम्भीर राजनीतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न हो। यसले सार्वभौम सत्ताको संसदको आत्मामाथि सिधै प्रहार गरेको छ। संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोसेस ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको छ। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसँग विचार गर्दा यो एकाध व्यक्तिले मात्र गरेको दुस्साहस होइन, यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ। यस प्रकारको गम्भीर प्रकृतिको संसदीय अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारबाही गरिनुपर्छ। नेपाल शिक्षक महासङ्घ महासङ्घसँग संसदबाट असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने सहमति भए तापनि हालसम्म पारित नहुनु दुःखद कुरा हो। सहमति कार्यान्वयन गर्नुपर्नेमा सरकारका सरोकारवाला पक्षहरूबीच अन्तर्विरोध बाहिर देखिनुले सरकार सहमतिप्रति गम्भीर नभएको पुष्टि हुन्छ। शिक्षा विधेयक यथाशीघ्र पारित गरी शिक्षकहरूलाई पुनः आन्दोलनमा फर्किने वातावरण नबनाउन हामी आग्रह गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विपद व्यवस्थापन विभागलाई केन्द्र, प्रदेश र जिल्ला स्तरसम्म विपद परिचालन संयन्त्र निर्माण गर्न र स्थानीय स्तरमा घट्न सक्ने विपदजन्य घटनाहरूमा स्वयंसेवकहरू परिचालन गरी उद्धार तथा राहतमा खट्न निर्देशन दिइसकेको छ।